पूर्वी नेपालमा क्यान्सर उपचार सेवा सुरु गर्ने पहिलो संस्था बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आज क्यान्सर उपचारका लागि विश्वासिलो केन्द्र बनेको छ। तर क्यान्सर उपचारमा अत्यावश्यक मानिने रेडियोथेरापी सेवा प्रतिष्ठानमै उपलब्ध नहुनु गम्भीर चुनौतीका रूपमा रहेको चिकित्सकहरूले बताएका छन्। एक रिपोर्ट।
3 दशकदेखि क्यान्सर उपचारमा सक्रिय प्रतिष्ठानले सीमित संरचना र स्रोत बीच पनि महत्त्वपूर्ण सेवा विस्तार गरेको छ। तर रेडियोथेरापी अभावले स्तन क्यान्सर सहितका धेरै बिरामीलाई अन्य अस्पतालमा पठाउनु परेको स्तन क्यान्सर रोग विशेषज्ञ डाक्टर शारदा खड्का बताउनुहुन्छ।
रेडियोथेरापीको लागि पनि बिरामीलाई असहज नपरोस् र दुःख नपाओस् भनेर हामीले बाहिरको रेडियोथेरापी सेन्टरसँग समन्वय गरेर उहाँहरूलाई सहज बनाएर डक्टर टु डक्टर, बिरामी र पेसेन्टको डाइरेक्ट, बिरामी र डक्टरको डाइरेक्ट फोन कन्ट्याक्ट गराएर पनि बिरामीलाई सहज गराइरहेको छौँ। पोहोर सालको डाटामा चाहिँ 3000 बिरामी त्यसमा परेको रहेछ र एभरेज ओपिडीमा मेरो चाहिँ 70वटा बिरामी चाहिँ मेरो ओपिडीमा महिलाहरूको समस्या लिएर आउने गर्छ।
स्तन क्यान्सर विश्वभर नै गम्भीर सार्वजनिक स्वास्थ्य समस्याका रूपमा देखा परेको छ। नेपालमा त न्यून आयस्रोत भएका महिलामा यसको जोखिम थप जटिल बन्दै गएको डाक्टर खड्काको भनाइ छ। उहाँले सेवा सुविधाको पहुँच सहजै नहुँदा धेरै बिरामीलाई सही समयमै उपचार गराउन नसकिएको बताउनुभयो।
ब्रेस्ट क्यान्सरको सर्जरी अफ फर्गटन प्रायोरिटी भनेको के भने ब्रेस्ट क्यान्सर अघि सुरुमा भनिहालेँ, वर्ल्डको महिलाहरूमा हुने पहिलो नम्बरमा हुने क्यान्सर हो र सर्जरी भनेको त्यसको अभिन्न अङ्ग हो। बिना सर्जरी कुनै पनि ब्रेस्ट क्यान्सरको उपचार सम्भव छैन अहिलेसम्मको। र हाम्रो नेपालमा के छ, दुईवटा स्किम छ। एउटा भनेको नेसनल हेल्थ इन्सुरेन्स बिमा हो, अर्को भनेको विपन्न, जुन हाम्रो दीर्घ रोगहरूलाई विपन्न पनि बनाएर गरेको हुन्छ। तर विडम्बनाको कुरा के हो भने पहिला सुरुमै हाम्रो सरकारले ध्यान दिएन, होइन? अब कसरी हेऱ्यो, तर हाम्रो ब्रेस्ट सर्जरी चाहिँ बिमामा परेको छैन।
क्यान्सर उपचारसँगै प्रतिष्ठानले किमोथेरापी सेवा विस्तार, palliative care, home based hospice सेवा, स्क्रिनिङ ओपिडी, HPV DNA परीक्षण, कोल्पोस्कोपी, ब्रेस्ट क्लिनिक, सचेतना अभियान लगायतका सेवा निरन्तर सञ्चालन गरिरहेको छ। यति बेला पूर्वी पहाडी जिल्लाबाट आउने अधिकांश बिरामी न्यून आय स्तरका हुने भएकाले रेडियोथेरापी जस्तो सेवा बाहिर जानुपर्दा थप आर्थिक बोझ हुने क्यान्सर रोग विशेषज्ञ डाक्टर सोनिया दुलाल बताउनुहुन्छ। उहाँले दिन प्रतिदिन क्यान्सर बिरामीको संख्या थपिँदै जाँदा उपचारमा संलग्न चिकित्सकको जनशक्ति कम भएकोले उपचारसँगै जनशक्ति उत्पादनमा प्रतिष्ठानले विशेष ध्यान दिँदै आएको बताउनुभयो।
अहिलेसम्म क्यान्सरको विद्यार्थीहरूलाई उत्पादन गर्ने प्रोग्राम, डिएम प्रोग्राम जुन डिग्री मैले हासिल गरेर आएको छु, त्यही नै अब यो अध्यापन पनि यसै वर्षदेखि सुरु भइरहेको छ। भनेपछि जनशक्तिहरू कम भएको कारणले गर्दा हामीले दक्ष जनशक्तिहरू चाहिँ उत्पादन गर्नको लागि बिपी कोइरालाबाट चाहिँ पहिलो पटक नै सुरु भएको प्रोग्राम भयो। यो पनि जानकारी दिन चाहेँ। अनि अघि डाक्टर शारदाले नै भन्नुभयो, हाम्रो यो मल्टिडिसिप्लिनरी ट्युमर बोर्ड मिटिङ भनेको चाहिँ विभिन्न डाक्टर साहबहरूको एक्सपर्टहरू बसेर चाहिँ कुनै बिरामीको रोग चाहिँ एकदम जटिल खालको छ भने हामी सल्लाह गरेर गर्ने गर्दछौँ र हामीले प्रतिष्ठानमा पनि ट्युमर बोर्ड मिटिङ भनेर ग्रुप एउटा समिति गठन गरेको धेरै नै भइसक्यो, अहिले 4 वर्ष भइरहेछ छ।
शल्यक्रिया विभागका प्रमुख डाक्टर सुरेश शाहले पनि अहिलेको सेवा संरचना प्रभावकारी भए पनि रेडियोथेरापी नहुँदा बिरामीलाई अन्तिम उपचार प्रक्रिया पूरा गर्न कठिनाई हुने उल्लेख गर्नुभयो। उहाँले यसको आवश्यकतालाई सबैले महसुस गरेर समस्या समाधानतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो।
हामीले यहाँ गर्न नसक्ने भने रेडियोथेरापी हो। अब रेडियोथेरापीको लागि तपाईँहरूले पनि केही पहल गरिदिनु भयो, हाम्रो संस्थानले पनि अब माथि मन्त्रालयतिर पहल गर्नु पर्यो। रेडियोथेरापी भइदियो भने एउटा क्यान्सरको उपचार मान्छेले अब आम पब्लिकमा पनि क्यान्सरको सम्पूर्ण उपचार यहाँ पनि हुन्छ भन्ने कुरा हुन्छ। किनभने जबसम्म म डाक्टर सोनियाले भन्ने गर्थेँ, जबसम्म छाप लाग्दैन यहाँ क्यान्सरको उपचार हुन्छ, आम पब्लिकले त्यो बुझ्नु पर्यो।
पूर्वी नेपालका क्यान्सर बिरामीका लागि बिपी प्रतिष्ठान जीवन रक्षक केन्द्र बनेको छ, तर रेडियोथेरापी सेवा स्थापना अब अनिवार्य आवश्यकता बनेको छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।